गभर्नर भनेको एमाले को, कांग्रेस को, कसको होइन। योग्य व्यक्ति त्यो जिम्मेवारीमा आउनुहुन्छ, योग्य व्यक्तिलाई सरकारले जिम्मेवारी दिन्छ। कहिलेकाहीँ धेरै सङ्ख्या हुन सक्छ, कहिलेकाहीँ थोरै होला, तर 138 पुगेपछि सरकार बन्छ। सरकारले छिटोभन्दा छिटो गभर्नर नियुक्तिको प्रक्रिया निष्कर्षमा पुर्याउँछ। सरकारको बिचमा, दलहरूको बिचमा गभर्नर नियुक्तिको प्रक्रियामा कुनै मतलब अन्तर्विरोध, असमझदारी त्यो भएको अवस्था छैन। नियमित प्रक्रियाकै ढङ्गबाट यो अगाडि बढेको छ। अराजकता मचाउने, विध्वंस मचाउने, समाजलाई एक प्रकारले भने भाँडभैलोतर्फ लैजाने त्यस्तो काम काहीँ कतैबाट हुन्छ भने त्यो कुरा कानुनी प्रबन्ध बमोजिम त्यो राज्यले निगरानी गर्छ। कोही वंशमा जन्मेका कोही व्यक्तिलाई देशको सर्वोच्च आसनमा स्वीकार गरेर त्यस हिसाबले यो मुलुक हुकुम प्रमाङ्गीबाट चल्ने अवस्था बन्दैन। गभर्नर नियुक्तिको विषयसँग यो 2/3 भन्ने शब्द चाहिँ यसको सम्बन्ध कहाँनिर छ? सरकार बन्दाखेरि बहुमतमा संसदले बनाउने हो, जसको 138 पुग्छ, 138 पुर्याउने सङ्ख्या पुर्याउने दलहरूले सरकार बनाउँछ। कहिलेकाहीँ धेरै सङ्ख्या हुनसक्छ, कहिलेकाहीँ थोरै होला, तर 138 पुगेपछि सरकार बन्छ। त्यस कारणले गर्दा सरकारले गर्ने नियमित काम प्रक्रियाहरूमा 2/3 छ छैन भन्ने कुरा त्यो सन्दर्भ यहाँ उपयुक्त भइरहेको छ भन्ने लाग्दैन मलाई यहाँको प्रश्नको सन्दर्भमा। जहाँसम्म यहाँले एउटा सार्वजनिक प्रश्नको रूपमा अहिले उठेको छ, सरकारको विषय उठेको छ, यहाँले राख्नुभएकै विषय हो, गभर्नर नियुक्ति कहिले हुन्छ होला भन्ने एउटा प्रसङ्ग उठेको छ। यसमा सरकारले वास्तवमा एउटा नियमित प्रक्रियाबाट छलफलकै प्रक्रियामा छ। कहिलेकाहीँ कुनै जिम्मेवारी केही दिन अगाडि पनि नियुक्तिको प्रक्रिया टुङ्गेर कार्यकाल सकिने, कोही व्यक्ति कार्यकाल सकिने बित्तिकै काम प्रक्रिया आरम्भ हुने अवस्था पनि बन्छ। कसैका लागि कहिलेकाहीँ छलफलको प्रक्रियामा केही समय थप लिन पनि सक्छ। तर यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारले छिटोभन्दा छिटो गभर्नर नियुक्तिको प्रक्रिया निष्कर्षमा पुर्याउँछ। सरकारको बिचमा, दलहरूको बिचमा गभर्नर नियुक्तिको प्रक्रियामा कुनै मतलब अन्तर्विरोध, असमझदारी त्यो भएको अवस्था छैन। नियमित प्रक्रियाकै ढङ्गबाट यो अगाडि बढेको छ। केही दिनभित्रमा नै तपाईँहरूले गभर्नर नियुक्ति भएको समाचार सुन्न पाउनुहुनेछ। त्यो करिब करिब मेरो विचारमा केही कानुनी विषयहरू पनि अदालतमा केही विषयहरू प्रवेश पनि पायो, यहाँहरूलाई थाहा छ। त्यस कारणले गर्दा पनि केही ढिलो भएको होला। तथापि मेरो विचारमा उपयुक्त व्यक्ति उपयुक्त जिम्मेवारीमा सरकारले उपयुक्त समयमा त्यो निर्णय गर्छ। त्यो उपयुक्त समय भनेको कहिले भनेर तपाईँले थप प्रश्न सोधिहाल्नुहुन्छ। त्यसकारण उपयुक्त समय भनेको केही दिनभित्रमा यो निर्णय आउँछ। मैले यति कुरा भन्छु।
एमाले चाहिँ गभर्नर नछोड्ने पक्षमा
सुन्नु न, गभर्नर भनेको एमाले को, कांग्रेस को, कसको होइन। योग्य व्यक्ति त्यो जिम्मेवारीमा आउनुहुन्छ, योग्य व्यक्तिलाई सरकारले जिम्मेवारी दिन्छ। क्षमता राख्ने, गभर्नर भएर सिङ्गो राष्ट्र ब्याङ्कको नेतृत्व कमान्ड सम्हाल्न सक्ने, भूमिका निर्वाह गर्न सक्ने व्यक्ति, सक्षम व्यक्ति, अनुभवी व्यक्ति त्यो जिम्मेवारीमा आउनुहुन्छ। त्यस हिसाबले सरकारले निर्णय गर्छ र यो छिटो निर्णय गर्छ। म तपाईँहरूलाई यति भन्छु।
यसैमा एउटा म थप यो अहिले जो निमित्त चलाइरहनु भएको छ नि गभर्नर, उहाँले चाहिँ तामुले चाहिँ जो डाइरेक्टरहरूले रिजाइन गर्नुभएको थियो, उहाँको रिजाइन चाहिँ स्वीकृति नगर्नुमा चाहिँ प्राइम मिनिस्टरको ब्याकअप छ, त्यस कारण स्वीकृति नगरेको भन्ने एउटा आरोप छ।
हजुर, सुन्नुहोस्, राष्ट्र ब्याङ्कको त्यहाँको कामको आफ्नो इन्टरनल जे प्रबन्धहरू छन् त्यो प्रबन्धहरू बमोजिम भइरहेका कामहरूको बारेमा हामी जवाफ दिन सक्दैनौँ। त्यो विषयमा सरकारले, सरकारका प्रधानमन्त्रीले कसैलाई ब्याकअप दिनुपर्ने त्यो कुनै जरुरी विषय पनि होइन। सरकारले छिटोभन्दा छिटो यो निर्णय गर्ने प्रक्रियामा सरकार आफैले सोचिरहेको छ, त्यसमा तयारी गरिरहेको छ। थोरै ढिलो भएको जस्तो देखिए तापनि यो नियमित प्रक्रियामा रहेको छ भन्ने कुरा चाहिँ यहाँले बुझिदिनु उपयुक्त हुन्छ। त्यसकारण काहीँ कतै, किनभने सरकार आफैले त्यो जिम्मेवारी कोमा को रहने भन्ने कुरा निर्णय गर्नुपर्ने छ भने अब कसैलाई छोड नछोड कसैलाई छोड भन्ने कुरा त्यो अनुमानित यो कपोलकल्पित जस्तो विषय, काल्पनिक विषय मात्रै हो भन्ने लाग्छ मलाई।
राजीनामा स्वीकृति नगर्नुको चाहिँ कारण यसलाई कसरी लिनु भएको छ यहाँहरूले?
त्यो चाहिँ अब हामी सांसदलाई सोधिने प्रश्नभन्दा पनि जसलाई राजीनामा बुझाउनु भएको छ, जसले राजीनामा स्वीकृत गर्नुभएको छैन, जसका बारेमा उहाँहरूसँग थप प्रश्न गर्नुभयो भने वास्तवमा वास्तविक उत्तर प्राप्त हुन्छ भन्ने लाग्छ मलाई।
अहिले म अन्त्यमा जोड्न चाहेँ, यो जुन राजावादी शक्तिहरू हुनुहुन्छ अहिले पछिल्लो समय, उहाँहरूले चाहिँ जेठ 15 गतेदेखि जनआन्दोलनको घोषणा गर्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
हस् हस्।
होइन, यसैमा म थपिहाल्छु, तपाईँहरू नवीन चौधरी सम्झौतामा आउने कि बढाएर जाने भन्ने एउटा चेतावनीको भाषा पनि हिजो प्रयोग भएको छ।
सुन, यो असम्भव मुलुकलाई अस्थिरतातर्फ, द्वन्द्वतर्फ लैजानका लागि काहीँ कतैबाट खेती गर्न सकिन्छ कि भन्ने एउटा प्रायोजित एउटा षड्यन्त्रको एउटा विषय मात्रै हो। कदापि पनि नेपाली समाज कुनै कोही वंशमा जन्मेका कोही व्यक्तिलाई देशको सर्वोच्च आसनमा स्वीकार गरेर त्यस हिसाबले यो मुलुक हुकुम प्रमाङ्गीबाट चल्ने अवस्था बन्दैन। त्यो उहाँहरूले यो मुलुकको एउटा सरल ढङ्गबाट अगाडि बढिरहेको राजनीतिलाई स्थायित्वतर्फ, स्थिरतातर्फ, विकास र समृद्धिको तर्फ त्यो पथमा अगाडि बढिरहेको हाम्रो देशलाई काहीँ कतैबाट डिस्टर्ब गर्न सकिन्छ भन्ने केही यसमा वरिपरि केही प्रतिक्रियावादी शक्तिहरू पनि छन्। नेपालको स्थिरताको विरुद्धमा उभिन चाहने, नेपाल शान्ति र विकासको पथमा अगाडि नबढोस् भन्न चाहने शक्तिहरूले अहिले केही प्रायोजित ढङ्गबाट अहिलेको व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा षड्यन्त्रहरू गर्न खोज्ने, गतिविधिहरू गर्न खोज्ने, यो अराजक विध्वंस प्रकृतिका गतिविधिहरू गर्न खोज्ने, क्रियाकलापहरू गर्न खोज्ने हामीले देखिरहेका छौँ। संविधान र कानुनी प्रबन्ध र अहिलेको विद्यमान शासकीय प्रबन्ध, संविधान र अहिलेको व्यवस्था नै एउटा उत्तम व्यवस्था हो। यसको खिलाफमा हुने सबै खालको गतिविधिहरूको हामी त्यसको प्रतिवाद गर्छौँ, त्यसको विरोध गर्छौँ, त्यसको हामी सधैँभरि निन्दा पनि गर्छौँ र यस्तो कोही पनि नेपाली नागरिक यस्ता क्रियाकलापहरूका पक्षमा नलाग्नका लागि पनि हामी आग्रह पनि गर्छौँ।
अन्त्यमा हिजो दुर्गा प्रसाईले कमान्ड गर्दाखेरि दुईजनाको मृत्यु भएको थियो आन्दोलनमा।
हजुर,
अहिले चाहिँ राप्रपा नेपाल लगायतका नेताहरूले नै अब राजावादी आन्दोलनलाई अगाडि बढाउनुहुन्छ। सरकारको तयारी कस्तो रहन्छ? यहाँको के छ?
होइन, हामी सुन्नुहोस्, लोकतन्त्र बमोजिम लोकतान्त्रिक एउटा मूल्य मान्यताभित्र बसेर कसैले आफ्ना भावनाका बारेमा अभिव्यक्त गर्न पाउँछ, जनतालाई प्रसिद्ध गर्ने, जागरुक गर्न पाउँछ, त्यसलाई संविधानले रोक्दैन। हामी पनि त्यो रोक्ने छेक्ने त्यस्तो कुरा हामी सोच्दा पनि सोच्दैनौँ। तर अराजकता मचाउने, विध्वंस मचाउने र समाजलाई एक प्रकारले भने भाँडभैलोतर्फ लैजाने त्यस्तो काम काहीँ कतैबाट हुन्छ भने त्यो कुरा कानुनी प्रबन्ध बमोजिम त्यो राज्यले निगरानी गर्छ, त्यो एउटा स्वाभाविक कानुनी दायराभित्र त्यो पर्ने विषय रहन्छ। म यति भन्न चाहन्छु, हामी सबैले हामीले के बुझ्नुपर्छ भने नेपाली जनताले आन्दोलनबाट लडेर प्राप्त गरेको यो संविधान, यो व्यवस्था, यसका विरुद्धमा जुन ढङ्गबाट षड्यन्त्रको प्रक्रियाहरू आरम्भ गर्न खोजिँदैछ, यसका बारेमा चाहिँ हामी सबै सचेत हुनुपर्ने यो आजको आवश्यकता हो, त्यो अवस्था हो। म त्यति भन्छु। हस्, धन्यवाद।